राधारमण जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। ब्रजे प्रसिद्धं नवनीत चौरं गोपाङ्गनानां यदुकुल चौरं, अनेक जन्मार्जित पाप चौरं चौराग्रगण्यं शरणं प्रपद्ये, चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँलाई स्वागत छ सुअभियानी कार्यक्रममा। आजको प्रसङ्ग लिएर उपस्थित भएको छु। कली भनेको के हो र कलियुगमा कस्ता कस्ता कर्म हुन्छन्, सत्यमा कस्ता कस्ता कर्म हुन्छन् र कली कसरी लाग्छ भन्ने विषयमा हजुरहरूलाई म जानकारी गराउँछु। धर्म र पृथ्वी माता एउटा गङ्गाका किनारमा बसेर बातचित गर्दै हुनुहुन्थ्यो। सत्य, दया, दान, धर्म, धर्मराजका सत्ययुगमा चाडा पाउ थिए। सत्य भन्ने कुरो सत्ययुगमै गयो, एउटा पाउ धर्मको काट्यो। त्रेतामा गइसकेपछि दया गयो, द्वापरमा गएपछि सत्य अनि दया दान गयो। सत्य, त्रेता, द्वापर तीन पाउ चाहिँ नि यो सकियो र अलिकति हल्का धर्म चाहिँ नि कलिकालमा आडम्बरको धर्म रह्यो। अनि धर्मराज चाहिँ नि बैलको रूप लिएर एक पाउले एक खुट्टाले चाहिँ नि जमिनमा उभिरहनु भएको हो। यतापट्टि पृथ्वी माता दुब्ली पातली साह्रै दुःख परेर निरौरो मुख लाएर आँखाबाट तुपु तुपु आँसुका धारा बगाएर अनि त्यहाँ चाहिँ नि सुतिरहनु भएको थियो। धर्मराज आउनुभयो, देवी तिमी किन धुरु धुरु रोइरहेको छौ नानी, तिमी को हौ भनेर सोध्नुभयो। हजुर धर्मराज स्वयं धर्मराज भइबक्सिनुहुन्छ, हजुरले सबै चिन्नुभएको छ नि, हजुर ज्ञाता होइसिन्छ, फेरि मलाई किन सोध्नुभएको? कलिको आगमनले गर्दाखेरि धर्म कर्म नभएका कारणले यरालय स्वपि सताम नरे कथास्यो पाखण्डिनो द्विजजना वृषलानि देवा स्वाहा स्वदा वसडिति स्म गिरो न यत्र शास्ता भविष्यति कलेर भगवान युगान्ते। कली जब प्राप्त भइसकेपछि, लागिसकेपछि स्वाहा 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 गर्ने ब्राह्मण ऋषिमुनि कोही रहने छैनन्। एक प्रश्न, एक कुरो, गौको सेवा गर्ने छैनन्। गौबाट दुध आउँछ, दुधबाट दही बन्छ, अनि त्यसले चाहिँ पञ्चामृत बन्छ, त्यसैबाट चाहिँ नि घिउ बन्छ, त्यसबाट हव्य गव्य सबै प्रकारको चिज हुने भएका कारणले ब्राह्मणको विनाश, गाईको विनाश, हवनको विनाश र स्वाहा स्वदा भन्ने बसटकार नाम गरेको शब्द भन्नेवाला चाहिँ कोही पनि भेटिन्न। र कलिको अन्तिममा यस्तो प्रकारको शासन आउनेछ र धर्मले यस्ता प्रकारले पृथ्वी गौरूपी माताको त्यो दुःखलाई सुनिसकेपछि अनि पृथ्वी माता भन्नुहुन्छ, हे धर्मराज, हजुरका त चाँडा पाउ हुनुपर्ने, सत्य त्रेता द्वापर कली यी चारवटा पाउ मध्येमा हजुरका चाहिँ नि के छ भन्दाखेरि एक मात्रै पाउ छन्। यो कसले टुटायो भन्दाखेरि सत्ययुगको सत्यता त्यहीँ गयो, द्वापरमा दान त्यहीँ गयो, त्रेतामा गर्ने सेवा शुश्रूषा त्यहीँ गयो, कलीमा अलिकति यसो धर्म गरी टोपल्छन् मान्छेले, अनि मन्दिर जान्छन्, एउटा सिक्का निकाल्छन्, भगवान्लाई टक्क फ्याँक्छन्। सुख सम्पत्ति घर आवे दुःख मिठे तनका, ओम जग जगदीश हरे प्रभु, मलाई गाडी बानादि सुख शैल सबै दिनुहोस्, मेरो तन भनेको शरीरको दुःख नै मटाइदिनुहोस्, म धर्म गर्छु भन्छ, धर्म गर्छ कि गर्दैन त्यो भगवान्लाई थाहा हुन्छ। यस्ता प्रकारले धर्म र ती पृथ्वी माताको संवाद हुँदै थियो। एउटा कली आफ्नो भेष बदलेर चट्ट त्यहाँ आइपुग्यो। आएर एउटा डन्डी निकालेर त्यो गौ माता र त्यो बैललाई चाहिँ नि पिट्न लाग्यो। पिट्दै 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 गर्दैखेरि त्यस समयमा राजा परीक्षित आफ्नो देशमा राजाहरू रङ्गहरूलाई जनतालाई के छ भनेर सोध्दै खोज्दै विचार गर्दै चाहिँ दिग्विजय गर्दै हिँड्नुभएको थियो। ठ्याक्कै त्यहीँ आइपुग्नुभयो। ओहो, यस्तो बैल र गाईलाई चाहिँ डङ डङ कुटिरहेको यो शूद्र यो को हो? पर्खे तँलाई नमारी छाड्ने छैन भनेर आफ्नो म्यानाबाट तरबार सरक्क निकालेर कलीलाई चाहिँ प्रहार गर्न लाग्नुभयो। कली डराएर चरणमा गिरो, प्रभु मलाई क्षमा गरिबक्स्यो। किन क्षमा गर्नु तँलाई? हजुर जता पनि हजुरकै राज्य छ, जता पनि राजा परीक्षित हजुर नै हजुर हुनुहुन्छ, म पनि हजुरकै चाहिँ नि के त भन्दाखेरि राज्यको जनता हो। सत्यमा सत्य थियो, त्रेतामा त्रेता थियो, द्वापरमा द्वापर थियो, कलीमा अहिले मेरो राज्य छ प्रभु। एउटा कलीको महत्त्व के छ भनी बक्सिन्छ भनेदेखि नामं सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस तम नमामि हरि परम। प्रभु, अहिले कलिकालमा सबभन्दा ठुलो आनन्द भनेको चाहिँ टन्न खाएर भगवानको नाम रूप यदि जप्यो भने मुक्ति मिल्दछ। त्यस कारणले मलाई नमार्नुहोस् प्रभु, मलाई बस्ने ठाउँ दिनुहोस्। अब शरणमा आइसकेपछि राजा परीक्षितले शरण ग्रहण गरिबक्सिनुभयो। त चाहिँ असत्यमा गएर बस, असत्य झुटो भाषण जहाँ हुन्छ त त्यहाँ गएर बस, जहाँ वेश्यावृत्ति हुन्छ त्यहाँ गएर बस, जहाँ तास खेल्छन् त्यहाँ गएर बस, जहाँ मांस मदिराहरू खान्छन् बिक्री हुन्छ त्यहाँ गएर बस। कलीले पुनः याचना गर्यो, प्रभु मलाई त साह्रै नराम्रो ठाउँ पो दिनुभयो त, त्यस्तो ठाउँमा त मैले किन पाएको, मलाई एउटा शुभ ठाउँ प्रदान गरिबक्स्यो न भनेपछि ल जा त सुनमा गएर बस। अब सुन कस्तो भनेदेखि आफ्नो दुःख र पसिनाले कमाएकोमा होइन, जसले दुई नम्बरी गरेर लिएर आउँछ त्यो चाहिँ नि सुनमा गएर त बस भनिदिनु भयो। र त्यो कली सरक्क पछाडिबाट घुमेर गएर राजा परीक्षितको मुकुटमा आएर बस्यो। अब त्यो राजा परीक्षितले लगाएको मुकुट कसको थियो भन्दाखेरि जरा सिन्धव भनेको जरा नाम गरेको राक्षसनीले त्यो सिलाइदिएका कारणले जियो जियो बाबु भनेका कारणले जरा नाम गरेकी राक्षसनीले सिन्धव भनेको सिलाइदिएका कारणले जरासन्ध नाम गरेको राजालाई मारेर ल्याएका उनका बाबुबाजे ल्याएको सम्पत्ति थियो, त्यो टक्क लाएर जाने बित्तिकै उनलाई अहम्बो कली गरेर बस्यो र उनलाई चाहिँ नि 7 दिनमा तक्षक नागले डस्ने दोष लाग्यो र उहाँले मुक्ति प्राप्त गर्नुभयो, भागवत शरणमा जानुभयो। र कली भनेको यस्तो चिज हो आदरणीय सज्जन भक्तवृन्द, त्यो कलीबाट बच्नलाई हामीले परीक्षित जस्तो हुनुपर्छ र सुखदेव स्वामी जस्ता गुरुको प्रवचन सुनेर परीक्षित जस्तो भएर हामी मुक्ति प्रदान गर्नुपर्दछ र भुक्ति मुक्ति प्रदान हजुरहरूको पनि होस् भन्दै आजका वाणीलाई विश्राम गर्छु। हजुरको दिन शुभ रहोस्। हरि ओम तत्सत, नमो नमः।